नमस्कार। समुद्रको संवाद दोस्रो भागबाट। पर्थको किनारामा आज फेरि एक बिहान जन्मिएको छ, जहाँ सूर्य केवल आकाशमा होइन, मनभित्र पनि उदाइरहेको छ। यो समुद्र शान्त देखिए पनि भित्रभित्रै हजारौँ कथा बोकेको भान भइरहेको छ। आज म यात्रामा छु, गन्तव्य होइन, अनुभूतिको खोजमा, सायद आफैलाई भेट्ने यात्रामा। बोट पानी चिर्दै अगाडि बढ्छ, तर मन भने कहिलेकाहीँ अतीततिर फर्किन्छ। यी लहरहरू कहिले मन्द, कहिले तीव्र, जस्तै हाम्रो जीवन। समुद्रले सिकाउँछ, गहिराईमा डुब्न नडराऊ, किनकि सतहमा मात्र तैरिएर सत्य कहिल्यै भेटिँदैन। जब म किनारमा हिँड्छु, मेरो पाइला बालुवामा हराउँछन्, तर सम्झनाहरू अझै स्पष्ट हुन्छन्। यहाँ परदेशको यो किनारमा पनि नेपालका पहाडहरू सम्झिन्छु, जहाँ पानी हिमालबाट बग्थ्यो र यहाँ त्यही पानी समुद्रमा बनेर भेटिन्छ। कस्तो अद्भुत चक्र! हामी जहाँ भए पनि प्रकृति सधैँ एउटै कथा दोहोऱ्याइरहेको छ। जीवन पनि यही समुद्र जस्तै रहेछ, कहिले शान्त, कहिले आँधी। हामी बोट हौँ, हामी यात्रु हौँ र कहिलेकाहीँ हामी आफै लहर पनि। यहाँ उभिएर सोच्दा हामीले दौडेको समय, हामीले खोजेको सफलता सबै एकै दिन यही लहरमा मिसिन्छ। तर महत्त्वपूर्ण के हो भने हामीले यात्रा कस्तो गर्यौँ। अब सूर्य बिस्तारै समुद्रमा विलीन हुँदैछ जस्तो लाग्छ। दिनले आफ्नो कथा समाप्त गर्दैछ, तर यो अन्त्य होइन, यो त अर्को सुरुवातको सङ्केत हो। आजको यात्रा सकियो, तर अनुभूति बाँकी छ। समुद्रले फेरि सम्झायो, जीवन पनि यस्तै हो, उदय र अस्तको बिचमा हामीले लेख्ने कथा, र त्यो कथा हामी आफै हो। धन्यवाद।